नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा भद्रकाली देवीको मन्दिर बारे र यहाँबाट हामी सुरुवात गर्दैछौँ। अब सुरुवात गरौँ आजको विषयवस्तुलाई है त। काठमाडौँ सहरको बीच भागमा सिंहदरबारको अगाडि प्रख्यात शक्तिपीठ भद्रकाली देवीको मन्दिर रहेको छ। ईसाको 7औं शताब्दीतिर तान्त्रिक वज्राचार्य शाश्वत भद्रले वैष्णवी पीठमा कालिका देवीको साधना गरी देवीको स्थापना गरेपछि यस स्थानलाई भद्रकाली स्थान भन्न थालियो। नेवारी भाषामा यसलाई लुमोधी भनिन्छ। भाषा वंशावलीमा उल्लेख भए अनुसार राजा गुणकामदेवले काठमाडौँ सहरको निर्माण गरेपछि यसको सुरक्षाका लागि सहरको पूर्वी दिशामा भद्रकाली पीठको स्थापना गरेका थिए। भद्रकाली स्थानमा विजयादशमी बडा दशैंको बेला ठूलो मेला लाग्ने गर्दछ। मुक्तिनाथ मुस्ताङ जिल्लाको हिमाली भूभागमा मुक्तिनाथको मन्दिर छ। मुक्तिनाथ 28 डिग्री 24 मिनट अक्षांश र 83 डिग्री 30 मिनट देशान्तरमा अवस्थित छ। प्राय वर्षैभरि चिसो हावापानी बहने मुक्तिनाथ क्षेत्रलाई जाडो याममा हिउँले ढाक्ने गर्दछ। मुक्तिनाथ हिन्दूहरूको पवित्र धार्मिक स्थलको रूपमा रहेको छ। वर्षेनी असङ्ख्य भक्तजनहरू टाढा टाढाबाट मुक्तिनाथको दर्शन गर्न आउँछन्। भारतका कुना कुनाबाट पनि हिन्दू धर्मावलम्बीहरू मुक्तिनाथको दर्शन गर्न आउने हुनाले मुक्तिनाथ नेपालको मात्र नभएर सम्पूर्ण हिन्दूहरूको तीर्थस्थलको रूपमा स्थापित भएको पाइन्छ। प्राकृतिक रमणीयताको कारणले पनि वर्षेनी ठूलो सङ्ख्यामा पदयात्रीहरू यस क्षेत्रमा आउँछन्। यस क्षेत्रमा तपस्या गरेको खण्डमा मुक्ति प्राप्त गर्न सकिने हुनाले यस क्षेत्रलाई मुक्ति क्षेत्र भनिएको भन्ने जनविश्वास रहेको पाइन्छ। त्यसै गरेर अवलोकितेश्वरको मूर्ति तथा वरुण देवताको रूपमा पूजिने हरबखत आगो बलिरहने स्थान र गुम्बा पनि मुक्तिनाथ क्षेत्रको आकर्षणको रूपमा रहेका छन्। महेन्द्र गुफा कास्की जिल्लाको पोखरा उपत्यकामा रहेको यो गुफा बाघले गाईबस्तु खान थालेपछि त्यसलाई मार्न पछ्याउँदै जाने क्रममा विक्रमसम्म 2012 सालमा पत्ता लागेको हो भन्ने मान्यता रहेको पाइन्छ। विक्रमसम्म 2016 सालमा राजा महेन्द्रबाट गुफाको संरक्षण गर्न आदेश भएपछि बाघ, स्याल आदि जङ्गली जनावरका वासस्थानका रूपमा रहेको यो गुफालाई महेन्द्र गुफा पनि नामाकरण गरियो। मनोकामना देवी मन्दिर गोर्खा जिल्लामा अवस्थित। अब मनोकामना देवी मन्दिर गोर्खा जिल्लामा अवस्थित यो मन्दिर दुर्गा भगवतीको मूर्ति छ। राजा राम शाहकी रानी देवीको शक्ति भएकी नारी थिइन्। देवीको शक्ति भएकी नारी थिइन्। रानीको मृत्यु पश्चात उनैको शान्ति पूजा गर्न उपासनाका लागि सिद्ध लखन थापाले नै मनोकामना देवी स्थापना गरी पूजा चलन चलाएको किंवदन्ती पाइन्छ भने मनोकामना मन्दिरमा मगर जातिका पुजारी नै नियुक्ति गरिन्छ। पृथ्वी राजमार्गको कुरिन्टारदेखि मनोकामना मन्दिरसम्म केबल कार सेवा सञ्चालित छ। मनोकामनाको दर्शनले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ है। माई पोखरी इलाम बजारदेखि 13 किलोमिटर इलाम बजारदेखि 13 किलोमिटर उत्तरमा पर्ने पवित्र तीर्थस्थल माई पोखरीमा शिव पार्वती वन विहार र जल क्रीडा गरेको भनी स्कन्द पुराणमा वर्णित थलो यही हो भन्ने भनाइ छ। यहाँ स्नान गरेमा पुण्य लाभ हुन्छ भन्ने जनविश्वास छ। यहाँ विक्रम सम्वत 1954मा स्वामी सोमेश्वरानन्दले निर्माण गराएको शिव मन्दिर पनि छ। यहाँ हरिशयनी एकादशी र हरिबोधिनी एकादशीका दिन ठुलो मेला लाग्दछ। जैविक विविधतायुक्त यस पोखरीलाई रामसार महासन्धि अनुसार रामसार सिमसार क्षेत्रका रूपमा सन् 2008मा घोषणा गरिएको थियो। माइबेनी दुई नदीको सङ्गम बेनी दोभान र तीन नदीको सङ्गम त्रिवेणीहरू नेपालमा अनेकौं छन्, जुन धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छन्। इलाम बजारदेखि 4 देखि 5 किलोमिटर पूर्वमा माई नदी र जोगमाई नदीको सङ्गमलाई माईबेनी भनिन्छ। यो नदीलाई कन्काई नदी पनि भनिन्छ है त। माई स्थान इलाम बजारको मध्य भागमा रहेको यो स्थानलाई खलङ्गा खाल्डो र मन्दिर अगाडिको ढुङ्गालाई इलङ्गा ढुङ्गा भनिन्छ। यो मन्दिरको निर्माण कसरी काजी यो निर्माण चाहिँ काजी हेमदल थापा विक्रम सम्वत 1876 1922 ले गराई देवीको रूपमा माई नदीको शिला स्थापना गरेका थिए। हाल माई स्थानमा प्यागोडा शैलीको मन्दिर बनेको छ। मन्दिर नजिकै गणेश डाकिनी र सिंहवाहिनीका ससाना मन्दिर पनि रहेका छन्। महेन्द्रनगर। महेन्द्रनगर नेपालको सुदूरपश्चिम सिमानाको नजिकमा रहेको बजार हो। यो कञ्चनपुर जिल्लाको सदरमुकाम समेत हो। कञ्चनपुर जिल्लाको सदरमुकाम समेत हो। यो क्षेत्र प्रमुख व्यापारिक क्षेत्रका साथै औद्योगिक क्षेत्र समेत नेपालको सुदूरपश्चिमी क्षेत्रबाट भारतसँग हुने निकासी पैठारी बढी मात्रामा यही क्षेत्रबाट हुने गरेकाले यसको महत्त्व बढ्न पुगेको छ। नेपाल र भारतको सिमानाको रूपमा रहेको महाकाली नदीमा निर्मित शारदा तथा टनकपुर बाँधहरू महेन्द्रनगर नजिकै रहेका छन्। यसबाट टनकपुर बाँधको पूर्वी एप्लक्स बन्डको नजिकै नेपाली भूभागमा रहेको ब्रह्मदेव बजार र शारदा बाँधको नजिकै रहेको वनवास पनि महेन्द्रनगरको नजिक रहेको कुरा स्वतः स्पष्ट हुन्छ। रामारोशन अछाम जिल्लाको उत्तरमा कैलाश खोलाको मुहानमा समुद्री सतहबाट करिब 9000 फिटको उचाइमा रामारोशन नामको धार्मिक दृष्टिले महत्त्वपूर्ण र पर्यटकीय दृष्टिले सुरम्य स्थान छ। त्यसलाई चाहिँ नि वन जङ्गल, खोलानाला, ताल तलैयाहरूद्वारा सुशोभित यो ठाउँमा 12 बन्ड 18 खण्ड भनिने 12वटा ताल र 18वटा थुम्का थुम्की छन्। 12वटा तालमध्ये 400 मिटर लम्बाइ र 300 मिटर चौडाइ भएको तिलेङ्गे ताल सबैभन्दा ठुलो मानिन्छ। रामरोशनका वनजङ्गलमा डाँफे, मुनाल, कालिज आदि पन्छीले बास गरेका छन्। रामरोशनभन्दा माथि बडी मालिका देवीको प्राचीन मन्दिर छ। यहाँ श्रावण महिनाको पूर्णिमाका दिन ठुलो मेला लाग्दछ। रामग्राम शाक्यमुनि बुद्धको समयताका कपिलवस्तुमा शाक्य र रामग्रामका कोलियहरूले शासन गर्दथे। अनि झराई खोलाको किनारमा अवस्थित 7 मिटर अग्लो रामग्राम स्तूपा इँटाद्वारा निर्माण भएको छ। यो मन्दिर, यो पवित्र स्थान नवलपरासी जिल्लाको सदरमुकाम परासी बजारदेखि 4 किलोमिटर दक्षिण पूर्वमा पर्दछ। रामग्राम स्तूपा नवलपरासीको यहाँ तस्बिर पनि दिएको छ। भगवान बुद्धको महापरिनिर्वाण भइसकेपछि बुद्धको अस्थि धातुलाई 8 भागमा विभाजित गरियो र त्यति बेलाको प्रमुख राष्ट्रहरू 1 मगध, 2 वैशाली, 3 कपिलवस्तु, 4 अल्लकप्पा, 5 कोलिय नगर, 6 बददिपा, 7 पाव र 8 कुशीनगरलाई एक एक भागमा जिम्मा दिइयो, जहाँ पवित्र स्तूपहरू बनाइए। ईसापूर्व 3 शताब्दीदेखि पहिलेको राजा अशोकले कोलिय नगर बाहेक अरू सबै देशका स्तूपहरू उत्खनन गरेर हेरे, तर कोलिय नगर अथवा रामग्राम स्तूपको उत्खनन गरेको छैन। यसैले बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र रामग्राम स्तूपको अझ बढी धार्मिक र पुरातात्विक महत्त्व छ। रानी महल पाल्पा जिल्लाको तानसेन नगरपालिका 13 स्थित पाल्पा र स्याङ्जा जिल्लाको सिमाना रानीघाटमा कालीगण्डकी नदी किनारमा रानी महल रहेको छ। श्री 3 वीर शमशेरका पालामा सर्वोच्च सैनिक कमान्डर तथा श्री 3 रोलक्रममा रहेका खडक शमशेरले आफू विरुद्ध षड्यन्त्र गर्न लागेको आरोपमा काठमाडौँ निकाला गरेपछि खडक शमशेरका पालामा गई पाल्पालाई काठमाडौँ जस्तै सुन्दर र विकसित बनाउन प्रयत्न गरेका थिए। यसै क्रममा खडक शमशेरकी रानी तेजकुमारीले आफ्ना नाममा ताजमहल स्थापना गर्ने इच्छा गरेको र तिनको असामयिक निधनपछि भावविह्वल बनेका खडक शमशेरले स्वर्गीय पत्नी तेजकुमारीको स्मृतिमा उनकै रामाधिता स्थल र रानीघाटमा एक विशाल तथा कलात्मक दरबार रानी महलको निर्माण गरेका थिए। विक्रम सम्वत 1949मा बेलायती इन्जिनियर र प्राविधिकहरूको संलग्नता निर्माण कार्य सुरु भएको यो दरबार विक्रम सम्वत 1954मा सम्पन्न भएको थियो। यस दरबारलाई हाल रानीमहल तथा नेपालको ताजमहलका नामले चिनिन्छ। खडक शमशेरले आफ्नी रानीको सम्झना र समर्पणमा निर्माण गरेको भएकाले निर्माण गरेको भएकाले यस दरबारलाई प्रेमको प्रतीकका रूपमा समेत मान्ने गरिन्छ। प्रेम गर्ने जोडीहरू जीवनकालमा कम्तीमा एकपटक भए पनि रानीमहल पुगेमा आफ्नो प्रेम अमर रहने विश्वास गरिन्छ। हरियाली तथा स्वच्छ वातावरण एवं शान्त कालीगण्डकी नदीको समीपमा रहेको यस रानीमहल अवलोकन गर्दा मनोरञ्जनका साथै मनोरञ्जनका लागि स्वदेशी तथा विदेशी गरी दैनिक 300 को हाराहारीमा पुग्ने गरेको पाइन्छ। अब हामी अर्को श्रृङ्खलामा रसुवागढीबाट सुरुवात गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।